नमस्कार, मेरो अध्यात्म टेलिभिजनबाट प्रसारित हुने कार्यक्रम देवस्थलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी। दर्शकवृन्द, देवस्थल कार्यक्रमबाट हामीले नेपालमा भएका विभिन्न तीर्थस्थल, धाम, मठ मन्दिर, चैत्य विहार, गङ्गाहरूको बारेमा यहाँहरूलाई विशेष जानकारी प्रदान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, जानकारीको क्रममा हामीले देवस्थल अर्थात् त्यो मठ मन्दिरको, चैत्य विहारको, गङ्गाको बारेमा वास्तविक ऐतिहासिक पक्ष के छ, धार्मिक पक्ष के छ र त्यसको अहिलेको समाजमा त्यसले पारेको प्रभावको बारेमा पनि विशेष जानकारी यहाँहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यसै क्रममा आज हामी ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 6 मा रहेको टीका भैरव भगवानको मन्दिरको प्राङ्गणमा छौँ। ऐतिहासिक दृष्टिकोणले पनि ज्यादै प्रख्यात र प्रचलित रूपमा टीका भैरवलाई लिइन्छ। वास्तवमा टीका भैरवको नामबाट यस ठाउँको नाम पनि टीका भैरव नै रहन गएको छ। दर्शकवृन्द, जस्तो कामना गर्यो त्यस्तै प्रकारको फल प्राप्त हुने अर्थात् कामना अनुसारको फल प्राप्त हुने भन्ने मानिएको टीका भैरवको दर्शन गर्न विभिन्न ठाउँबाट भक्तहरू उल्लेखनीय रूपमा आउने गरेको हामीले पाउन सक्छौँ। दर्शकवृन्द, यस भैरवको विशेष महत्त्व के छ त, यसको ऐतिहासिक र धार्मिक पक्ष के छ त, यहाँहरूलाई हामी जानकारी दिनेछौँ। यसै क्रममा लागौँ अब मन्दिरको केन्द्रतर्फ।
यहाँ पछाडिको चाहिँ यो एकदम ठुलो शिला देखिराख्नु भएको छ। उहाँको चाहिँ उहाँ रामेश्वर, शिवजी रामेश्वर, उहाँ चाहिँ के अरे 38 सालको ठुलो बाढी आएको थियो अरे यहाँ। अनि 38 सालको बाढीमा चाहिँ लडेको थियो अरे। अनि त्यहाँबाट यो हामीले चाहिँ यहीँको स्थानीय बासिन्दाले 8-9वटा डोजर लगाएर चाहिँ उठाएर यहाँ ठुलो चाहिँ शब्द पनि लगायौँ। अनि शब्द लगाएपछि अनि उहाँलाई उठाएर यो चाहिँ के अरे बोकिराख्ने उयो भयो। अनि यहाँ हाम्रो भैरवको चाहिँ दुईवटा रानीहरू, उहाँहरूको एकजनाको जैल कुमारी, एकजनाको बालकुमारी। अनि उहाँहरू चाहिँ चाबुगाउँ यो सेरा फाँट भन्ने ठाउँमा चाहिँ एकजना त्यो केरो छर्नुहुन्थ्यो अरे त्यहाँका बासिन्दाहरूले। अनि केरो चाहिँ केरो कुर्न चाबुगाउँबाट केटी आउनुहुन्थ्यो अरे यहाँ भैरव महाराजले ल्याउने कान्छी बुढी। अनि उहाँ केरो गोठालो जाँदाखेरि अनि भैरव महाराज डुल्दै डुल्दै जाँदाखेरि त्यहीँ उहाँको लप परेछ अरे। अनि लप परेर अनि भगाएर चाहिँ उहाँले अनि लानुभयो अरे। अनि लगेर जेठी चाहिँ लेलेको, कान्छी चाहिँ चाबुगाउँको। अनि त्यसकारण अनि त्यहाँबाट चाबुगाउँमा केरो हेर्न जाँदाखेरि अनि कान्छी छोरी छैन, चाबुगाउँको बुढी आमाले भन्नुभयो। अनि कसले लग्यो कसले लग्यो भनेर भन्दाखेरि भैरव महाराजले लानुभयो भनेर थाहा हुँदाखेरि अनि त्यहाँबाट ल त्यो केरो त्यो छर्ने चाहिँ अब यो कामै छोडिदिउँ, यो सेरा फाँटमा चाहिँ केरो नछर्ने अब भनेर अनि केरो नछरेको यो सेरा फाँटमा, चाबुगाउँ सेरा फाँटमा। उहाँको भैरवको चाहिँ यो मैले अस्ति एकजना यहीँ आज 4-5 दिन भयो एकजना पुजारीको साथी आउनुभएको थियो। उहाँको साथीले भन्नुभएको उहाँको साथी चाहिँ शेषनाग, शेषनाग भन्यो शेषनाग यहाँ बासुकी भन्ने ठाउँै छ। अनि बासुकीको उहाँको साथी यहीँ अगाडि चाहिँ शिला बनाएर बस्नुभएको छ। उहाँ बासुकी नागराजा भैरवनाथको साथी यहीँ अगाडि हुनुहुन्छ।
हजुर।
अनि त्यहाँबाट अगाडि भैरव महाराज, पछाडि चाहिँ शिवजी रामेश्वर मन्दिर भनेर हामी पूजाआजा गर्छौँ।
हजुर हजुर।
अनि त्यहाँबाट यतापट्टि रामचन्द्र भगवान् र हनुमान यतापट्टि हुनुहुन्छ कुनामा। अनि त्यहाँबाट अगाडि विष्णु भगवान् हुनुहुन्छ, अगाडि शिव गणेश, शिव पार्वती, राधा कृष्ण हुनुहुन्छ, यहाँ वरिपरि पाले दरहरू हुनुहुन्छ। 33 कोटी भगवान्हरू हामीले चाहिँ नि राम्रोसँग मान्ने हो भने यो सबै भगवान्हरू 33 कोटी नै यहीँ हुनुहुन्छ कि। अनि त्यहाँबाट पहिला त्यति थाहै थिएन, काठमाडौँको मान्छेहरूलाई थाहै थिएन। अनि यो जब हाम्रो मुकुन्द शर्मा ले चाहिँ अनि यहाँबाट गएको भक्तजनहरू पनि आउनुहुन्छ। शनिबार चाहिँ एकदम बढी भिड हुन्छ, अनि मङ्गलबार हल्का हुन्छ, बिहिबार हल्का हुन्छ, अलि पछि चाहिँ शून्य जस्तै हुन्छ। खास गरी यहाँ भैरव महाराजको पूजा गर्ने चाहिँ भैरव महाराजलाई भेट्न आउने चाहिँ आइतबार हो, भैरव भेट्ने चाहिँ आइतबार हो। अनि शनिबारको चाहिँ दिनमा चाहिँ सबैको बिदा हुने अनि छुट्टी हुने भएको कारणले कर्मचारीहरू पनि आउने अनि स्थानीय मान्छेहरू पनि सबैको जान, अब काम गर्ने मान्छेहरू पनि फुर्सद हुने भएको कारणले शनिबार चाहिँ बढी भिड हुने गर्ने गर्छ।
दर्शकवृन्द, यो टीका भैरव मन्दिरको स्थापना कहिले भएको हो भन्ने कुरा हामीले प्राप्त गर्न सक्दैनौँ। किन भन्दा भनिन्छ जनविश्वास छ, परापूर्व कालदेखि नै यो भैरवको स्थापना भएको हो भन्ने जनविश्वास पनि छ। र पछि बिचमा मन्दिर जीर्णोद्धार भएको हामीले पाउन सक्छौँ र मन्दिरमा दर्शन गर्नाले के कस्तो फल प्राप्त हुन्छ र मन्दिरको वास्तविक ऐतिहासिक पक्ष के छ र धार्मिक पक्ष के छ, यसबारेमा हामी यहाँ स्थानीय एकजना भक्तसँग कुराकानी गर्दैछौँ। लागौँ उहाँसँगको कुराकानीतर्फ। नमस्कार हजुर, यहाँको शुभ नाम?
नमस्कार, मेरो भूषणबहादुर चौलागाई।
हजुर, यो टीका भैरव मन्दिरको वास्तवमा ऐतिहासिक पक्ष, धार्मिक पक्ष के छ, यसको महत्त्वको बारेमा अलिकति बताइदिनुहोस् न।
यहाँ अत्याधुनिक एकदम धार्मिक, यहाँ चाहिँ शनिबार, मङ्गलबार, बिहिबार चाहिँ भक्तजनहरू आउनुहुन्छ अनि पूजापाठ गर्नुहुन्छ।
हजुर
यहाँ चाहिँ के अरे राँगा, बोका, हाँस, कुखुरा सबै चल्छ।
हजुर
हाँसको फुल अनि कुखुराको अन्डाहरू सबै चल्छ।
हजुर
अनि यसमा चाहिँ यहाँ हाम्रो चाहिँ अष्टभैरव मध्येमा सबैभन्दा राजा भैरव नै यहाँ हुनुहुन्छ।
हजुर
अनि यहाँ चाहिँ अब राजपरिवार पनि आउनु हुँदैन।
हजुर
यहाँ चाहिँ अति नै शक्तिशाली भगवान् हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ हामीले आँटेको कुरा, आँटेको चाहिँ के अरे हिँड्दा डुल्दा कुनै सामानहरू खाँचो भयो, यो चिज लिन जान्छु भनेर निस्किसकेपछि उहाँले प्रार्थना गरेर हिँडेपछि उहाँले पुरा गर्नुहुन्छ।
हजुर।
अनि यहाँको अति नै शक्तिशाली चाहिँ हुनुहुन्छ उहाँ। अनि गाडी कुनै एक्सिडेन्ट पर्यो अथवा चाहिँ गाडी लड्यो, गाडीको टुक्रा टुक्रा हुँदा नि मान्छेलाई चाहिँ केही पनि हुँदैन। यहाँ भगवान् मान्नेहरूलाई चाहिँ त्यति शक्तिशाली भगवान् हुनुहुन्छ यहाँ चाहिँ।
यस मन्दिरको ऐतिहासिक पक्ष के छ, कहिले स्थापना भएको भन्ने के जानकारी छ यहाँलाई?
यहाँलाई मलाई त्यति थाहा छैन। यो चाहिँ पहिला नै अब चाहिँ धेरै पहिलादेखि नै उत्पत्ति नै हुनुभएको अरे यहाँ। उहाँको चाहिँ यो चैते दसैँ सिद्धिने पूर्णिमा चाहिँ ठुलो मेला लाग्छ, 3 दिन मेला लाग्छ।
हजुर
उहाँको श्रीमती दुईजना, जैलकुमारी र बालकुमारी।
हजुर हजुर
उहाँको एकजनाको माइती चाहिँ लेले, अर्कोको चाहिँ चाबुगाउँ।
हजुर
अनि उहाँको चाहिँ नि यो चैत पूर्णिमा सकिने पूर्णिमाको दिनमा बिहा हुन्छ।
हजुर
अनि रथ नचाइन्छ, एकदम धुमधामसँग रथ नचाइन्छ।
हजुर
अनि त्यहाँ भक्तजनहरू आयो थुप्रो, अब चाहिँ 15-20 हजार चाहिँ भक्तजनहरू आउनुहुन्छ।
हजुर हजुर। यो यति ठुलो महत्त्व बोकेको मन्दिरको प्रचार प्रसार हुन नसकेर हो अथवा व्यवस्थापन समितिले ध्यान नदिएर हो? एउटा उचित व्यवस्थापन पनि छैन, मन्दिर वरपर थोरै अलिकति फोहोर हो कि जस्तो हामीले एउटा अनुभव गऱ्यौँ, अथवा कति काठमाडौँका व्यक्तिहरूलाई, ललितपुर जिल्लाका व्यक्तिलाई पनि टीका भैरव कहाँ हो भन्दाखेरि खोइ थाहा छैन भन्ने पनि छ। के भन्न चाहनुहुन्छ टेलिभिजनबाट? के यो प्रचार प्रसार अभावले हो अथवा सरकारले हो, राष्ट्रले हो, के भन्न चाहनुहुन्छ तपाईँ?
यो चाहिँ नि के भन्दाखेरि यो खोलो वरिपरि अब अलिकति प्रदूषण भएको कारण चाहिँ अब खोलो नजिक छ। अनि त्यहाँबाट यहाँ अलिक सरसफाइ गर्ने ठाउँ पनि त्यति छैन। अनि यो समितिले पनि अब कति अब ध्यान त दिइरहेको छ हल्का फुल्का, त्यति गर्ने चाहिँ अब गऱ्यो, अब शनिबार एक दिन गऱ्यो, अब आइतबारको दिन यहाँ बच्चाहरू धेरै खेल्ने, अब कुखुराहरू अब चाहिँ के अरे सफा गर्ने यताउति फोहोरहरू मिल्काउने उ गर्दाखेरि पहिलेको भन्दा त धेरै नै सफा भइसक्यो।
हजुर
पहिला त धेरै नै परिस्थिति नै थियो, अहिले चाहिँ अलिक सफा नै छ।
हजुर हजुर हजुर
अनि त्यस कारणले चाहिँ यो प्रदूषण भएको कारण चाहिँ त्यो हो।
हजुर हुन्छ, यहाँले आफ्नो अमूल्य विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर नमस्कार।
दर्शकवृन्द, यतिखेर हामी टिका भैरव मन्दिरको प्राङ्गणमा छौँ र यहाँ दुईतिर बग्ने नदी, दुईतिर बग्ने एउटा खोलामा एउटा सवारी साधनको पनि उच्च आगमन हुने गर्दछ र वरपर स्थानीयहरूले पनि एउटा संरक्षण सम्वर्धन त गरिरहनु भएको छ, तर पनि एउटा सरकारले अलिकति चासो नदिएर हो कि अथवा स्थानीय प्रशासनले चासो नदिएर हो कि यसको प्रचार प्रसार त्यति हुन सकेको छैन। पक्कै पनि एउटा राष्ट्रले पनि सहयोग गरेको खण्डमा, यहाँको स्थानीयहरू पनि जुटेको खण्डमा यसको उचित सरसफाइ हुन सक्दछ, उचित संरक्षण हुन सक्दछ र टिका भैरवको एउटा विकास पनि हुन सक्दछ। तर पनि स्थानीयहरूको एउटा पहल राम्रो छ, व्यवस्थापन समितिले एउटा आफ्नो सकेको गरिरहेको छ, यो पक्षलाई हामीले राम्रै मान्नुपर्दछ। दर्शकवृन्द, यसको महत्त्वको बारेमा हामी विशेष प्रस्तुति यहाँहरूलाई प्रदान गर्ने नै छौँ। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। दर्शकवृन्द, ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले ज्यादै प्रख्यात र प्रचलित टिका भैरव मन्दिरको वरपर विभिन्न देवी देवताका मन्दिरहरू पनि हामीले प्राप्त गर्न सक्छौँ। यहाँहरू आउन चाहनु भएको खण्डमा टिका भैरवको मन्दिर आउनको लागि ललितपुर जिल्लाको चापागाउँ हुँदै हुँदै यस ठाउँसम्म आउन सकिन्छ। ज्यादै कृषि क्षेत्रबाट पनि प्रचलित मानिएको लेले नजिकै यो टिका भैरव पर्दछ र यो टिका भैरव गाउँबाट, टिका भैरव यो ठाउँबाट देवी चौर आदि विभिन्न ललितपुर जिल्लाको विभिन्न ठाउँमा पनि जान सकिन्छ। दर्शकवृन्द, एउटा प्रचार प्रसारको हिसाबबाट ओझेलमा परेको जस्तो ठानिएको यस मन्दिर एउटा संरक्षणको हिसाबबाट हेर्ने हो भने पनि अत्यन्त कमजोर रूपमा ठानिएको यस मन्दिरको पक्कै पनि उचित संरक्षण हुन सकेको खण्डमा, उचित प्रचार प्रसार हुन सकेको खण्डमा टिका भैरवको मन्दिरले पनि उचित स्थान प्राप्त गर्न सक्दछ। वास्तवमा दर्शकवृन्द, नेपालमा यति धेरै मन्दिरहरू छन्, यति धेरै तीर्थहरू छन् जहाँ कुनै न कुनै रूपमा विभिन्न अवतारको रूपमा भगवानको वास छ। र भनिन्छ टिका भैरवको मन्दिरमा एउटा कान छ, एउटा प्वाल छ, त्यो प्वालमा गएर सानो स्वरूपमा जुन तरिकाले बोल्यो, जुन तरिकाले वर माग्यो, त्यो कुरा प्राप्त हुने जनविश्वास छ। र त्यही अन्तर्गत पनि भक्तहरू टाढा टाढाबाट पनि दर्शन गर्न आउने गर्दछन्। भैरवलाई भगवान शिवजीको स्वरूपमा पनि विभिन्न पुराणमा ठडाइएको छ। यस प्रसङ्गमा पनि भैरवको दर्शन गर्नाले भगवान शिवजी खुसी हुने कुरा शास्त्रमा लेखिएको छ। दर्शकवृन्द, टिका भैरव भगवानको विशेष जानकारी यहाँहरूलाई प्रदान गराउँदा गराउँदै आजको हाम्रो देवस्थल कार्यक्रमको निर्धारित समयले नेटो काट्न लागिसकेको हुनाले अर्को श्रृङ्खलामा अन्य विशेष देवस्थल सम्बन्धी विशेष जानकारी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै क्यामेरामा सञ्जय राईको साथमा कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी पनि बिदा माग्दछु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। नमस्कार।